Alright everyone, so welcome to the vlog. Namaste Fablo, Khamrimo, Sewara Tashi Delek and Assalamu alaikum to everyone watching this video. So आजको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको भिडियो यति साह्रो के भन्छ त्यो सुक्खा छ कि त्यही भएकोले गर्दाखेरि अलिकति इन्ट्रो चाहिँ तपाईँहरूलाई अलिकति भए पनि इन्ट्रेस्टिङ बनाइदिएको। सिन्स दार्जिलिङ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ पुरै ल्यान्डस्लाइड भइरहेको छ चारै जग्गामा, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। सो त्यही भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ म मेरो घरको अगाडिको पहिरो अनि तल खम्बरे गएर चाहिँ काम गर्नेछु। तपाईँले सोच्नु पनि हुन्छ होला किन चाहिँ भाइको भिडियो चाहिँ यस्तो भयो यो पालि चाहिँ भनेर। सो तपाईँहरूको लागि मैले त्यसको एन्सर पनि लास्टमा, यो भिडियोको लास्टमा दिएको छु। Alright everyone, enjoy the vlog. अब चाहिँ सिधै भ्लगमा जाउँ। यो चाहिँ मेरो हल्का तपाईँहरूलाई अलिकति भए पनि इन्ट्रेस्टिङ खालके इन्ट्रो बनाइदिन कोसिस गरेको। So let's jump into the vlog.
ल आज चाहिँ बिहानदेखि हामी चारजना भएर त्यो काम गरेको है। चारजना दिलका साथ ड्युटी गएको, हामी तिनजनाले अझै पनि गरेको छौँ। एकदम अब त ओरिजिनल स्किन आयो। अब यो चाहिँ तपाईँहरूले पहिरो चाहिँ तपाईँको यहाँ गएको होइन, हेर्नुहोस् है, यो त डल्लै बगाएर लिएको हो। कत्रो चाहिँ भल आयो होला सोच्नुहोस्। अब खास पहिरो गएको चाहिँ तपाईँलाई देखाउँछु। त्यो पनि सफा गरेर एकदम यहाँनिर डल्लै यो पहिरो आएको थियो। यो चाहिँ अब यहाँनिर गाडी मजाले कुद्छ, टुल गाडी पनि कुद्छ, मसिनो गाडी पनि। ए खास पहिरो चाहिँ तपाईँको यहाँबाट गएको। यहाँ चाहिँ कसरी गएछ भन्दा चाहिँ तपाईँको माथि योभन्दा अलिकति माथि मेन सडक छ है, मेन रोड छ। त्यहाँ चाहिँ त्यहाँको नाली चाहिँ ब्लक भएर चाहिँ तपाईँको यो ओह्रालो आएछ। र डल्लै पहिरोले चाहिँ हेर्नुहोस् है, यहाँनिर डल्लै पहिरो। ए यहाँ माथि पनि गएको छ। ए कस्तो डरलाग्दो पहिरो गएको छ कि। यो चाहिँ हाम्रो घर, खासै हाम्रो घर माथिल्लोपट्टि चाहिँ होइन, जानु चाहिँ यतापट्टि आएको, यतै धेरै यता गएको पहिरो। तर यो चाहिँ डल्लै चाहिँ बगाएर अब यहाँ ड्याम्मै थियो, यो डल्लै छोपेको थियो, यिनीहरू डल्लै छोपेको थियो। भल यो ओह्रालो बगेको, यति साह्रो डरलाग्दो आएको, भल यो ओह्रालो बगेको। तल तल पनि पहिरो गएको छ र यही भल बगेर गएर। यो आज चाहिँ हामी अहिले चाहिँ तिन भाइ छौँ, यहाँ तिन जेनेरेसन छौँ। आपा, म, यहाँ मेरो छोरा, तिन जेनेरेसन छ हामी यहाँनिर एकदम लागि परेको छौँ यो साफ सफाइमा। अब अरू ठाउँ त सोसल गर्नु सकिन्न, आफ्नैमै गर्दै समय धेरै बित्यो है। अब पहिरो तपाईँलाई भन्नै पर्दा त अब यो त्यो ठाउँमा पर पनि गएको छ। यति साह्रो डरलाग्दो पानी परेछ अब कुरा बुझ्दा चाहिँ है। अब हुन त राति देख्नु सकिनँ, र हेर्दै गर्नुहोस् यस्तै छ। फुलहरू डरलाग्दो रोपाइ भएको थियो यसपालि, तर डल्लै पानीले खतम बनायो। यो फुल्नु नापै डल्लै डल्लै भन्दा डल्लै उयो भयो। यो साइडपट्टि डल्लै छ, यहाँतिर राम्रै छ, तर के गर्नु है, सब पानीले खतम बनायो। तल मन्दिरमा पनि यस्तै उयो भइरहेछ, सोसल गर्नु जानु न त्यहाँ जानु है।
जानुपर्छ तल चाहिँ।
यहाँ अब भ्याइ नभए पनि त्यहाँ जानु थियो। त्यहाँ पनि डेन्जर भइरहेछ हाम्रो यो जुन के मन्दिर भन्छ त्यसलाई, खम्बरे मन्दिर, जो चाहिँ एकदमै अब प्रायःले नै चिन्ने गर्छ है। त्यहाँनिर त्यो ठाउँ पनि एकदमै भल पसेर चाहिँ डरलाग्दो भइरहेछ है। त्यहाँको म्याक्सिमम् केटाहरूले त गर्दैछ, तर हामी चाहिँ जानु भ्याएको छैन है। अब हाम्रो मोटामोटी यो काम सक्यो है, र हामी पनि अब त्यहाँ जानु सक्छौँ है। मेमे आपा त अहिले एकछिनमा जान्छु पनि भन्नुहुँदै थियो हो। म चाहिँ अब सायद भोलितिर जान्छु होला, किनभने आज घरमा म एक्लै हुन्छु, मिसेस पनि सिलगढी जानुभएको छ। यस्तै छ है। यहाँ
चाहिँ भन्नु अब होइन, सिरबारी जेम्बिरेको चाहिँ सबसे डरलाग्दो गएको छ यहाँ चाहिँ हाम्रो गाउँघरको साइडमा चाहिँ।
डल्लै छोपेको थियो नि हौ,
सिरबारी जेम्बिरेको मान्छे नै काम गरिहाल्नु हुनेहरू छ नि त कि, त्यही भएकोले गर्दाखेरि आम्मामा त्यत्रो ठुलो पनि सोच्नु न, उयो डाङडुङ ढुङ्गा झरेको पनि बनाउनु पनि भइसकिसकेको छ।
यो त डल्लै डल्लै पुरेको थियो।
यो डाङडुङ पुरेको थियो अरे आप्पाले भन्दाको चाहिँ।
यसो
हुनु यो ढुङ्गा डाङडुङ झरेको, अन्त
कस्तो डर भएको छ।
यो ढुङ्गा झरेर यहाँ आएर चाहिँ डाङडुङ फुटाएर पनि पुरी पनि सकेछ।
यो चाहिँ एकदमै भएको छ। यता पनि छ।
मान्नुपर्छ सिरबारी जेम्बिरेको मान्छेलाई चाहिँ, डरलाग्दो गर्नुहुन्छ काम चाहिँ।
यसरी डल्लै पुरेको थियो नि हौ
यो पनि पुरेको थियो।
यिनीहरू। दामी थियो
धन्न यहाँ चाहिँ उयो चाहिँ भएन रहेछ, यता मन्दिर साइड चाहिँ पसेन रहेछ हो।
त्यो बनाइहालेको नि। पानी त पस्यो नि।
पानी चाहिँ पस्यो होला, तर एकदम सिरबारी जेम्बिरेकोहरूले चाहिँ बनाइहालेछ तर बनाउनु चाहिँ। अम्बो हो त रहेछ त। यो पनि दामी रहेछ नि है।
यो त अब पक्का उयसमा त डरलाग्दो थियो नि हौ, अहिले पो चिटिक्क बनाएको त। यिनीहरू त यहाँबाट आएको डल्लै
आम्बो खोदालेको रहेछ डाङडुङ अन्त।
डल्लै बनाएको त खोलेर।
डाङडुङ यो ढुङ्गाहरू त होला।
समाजहरूको मिलेर सोसियल भन्ने कुरा होइन, एकदमै ठुलो बजेट गर्नुपर्ने। औदमरको घरले चाहिँ ख्याल गर्नु पऱ्यो।
है, त्यहाँ त टेन्सनै छ, यहाँ भङ्गै भइरहेको छ। यो गाउँ त्यसै सफा त होइन नि, देख्नु सक्नुहुन्छ त। यो गाउँको मान्छेहरूले चाहिँ सफा गरिहाल्यो।
सफा पनि हजुरले यो त अब अरू ठाउँ भए त डरलाग्दो हुन्थ्यो नि।
हँ?
यहाँ भित्रभित्र पसेर डल्लै सफा गरेको यिनीहरूले। कस्तो जोसिलो छ नि हौ सिरबारी जेम्बिरे।
त्यही भएर त हेब्बी सफा छ यो गाउँ है।
अझै डर त्यो भोलिपल्ट नै गरेको त। पहिरो उयो गयो नि त्यो यहाँनिर पानी ठुलो पऱ्यो नि, भोलिपल्ट नै यहाँतिर पस्यो। अब कस्तो टेन्सन होइन, केटाहरूले डम्मै सफा गरेको यहाँ।
उहाँ उपर पनि ढुङ्गा झर्दा झर्दा गरेको होइन?
झर्दैछ केटाहरूले गर्दैछ, कस्तो जोसिलो छ नि हौ, अचम्मै छ नि। त्यो हाम्रो पर बाटोको नि त जेम्बिरे सिरबारीकोहरूले नै सफा गरेको।
हो, जेम्बिरे सिरबारीहरूको आएर गर्नुभएको थियो। एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
त्यो हाम्रो अगाडिको पहिरो पनि
हाम्रै घरको अगाडिको पहिरो पनि जेम्बिरे र सिरबारीकैहरू आएर गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकदम आन्तरिक हृदयबाटै धन्यवाद।
त्यो दिन त कसैले पनि भ्याएन घरकोहरूले हो, त्यही भएकोले गर्दाखेरि अहिले चाहिँ आन्तरिक हृदयबाट धन्यवाद सबै जेम्बिरे सिरबारीकोहरू जो जो पनि आएर गरिदिनु भयो। यहाँको खतरा छ यहाँको मान्छेहरू त छिट्टो अम्बो भङ्ग भएको रहेछ नि त।
त्यो कहाँ थियो अन्त रुख घर लाग्छ त्यो घर।
यो रुख ढल्छ होला छिट्टै। यो चाहिँ डर लाग्दो भएछ नि त हौ। अब हुनु पनि त्यहाँ गएर देख्छ है तेरिका, त्यो त वाटरफल भएछ नि त।
यो ढुङ्गाहरू के पनि छैन नि यहाँ त, प्योर हो नि यो त।
है तेरिका, डरलाग्दो नि हौ। पहिला यहाँबाट त सानो पानी खालि तुर्थ्यो हो, अहिले त अन्त वाटरफल भएको रहेछ ऊ माथि।
लु, आजको भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ दार्जिलिङको हालत, चारैतिर ल्यान्डस्लाइड गइरहेको अस्तिको एकै रातको पानीले गर्दाखेरि। अन्त त्यही पानीले गर्दाखेरि हाम्रो भाट अकबरको सबसे मानिने मन्दिर खम्बरे मन्दिरलाई पनि निकै क्षति परेको छ। सो त्यही भएकोले गर्दाखेरि हाम्रो भ्यालीको सबैजना माम मेमे, आगु आसेङ, दादा भाइ, दिदी बहिनीहरू सबैजना आएर हाम्रो मन्दिरलाई फेरि नयाँ अनि सफा बनाउनु हुँदैछ। अनि म र मेमे पनि हाम्रो घरको काम सकेर यहाँ मन्दिर आएका छौँ।
समाजका सबै हाम्रो सम्पूर्ण कमिटीहरूदेखि लिएर सम्पूर्ण सदस्यहरू है, भक्तजन आएर आज एकदमै यहाँ सफा गरिदिनु भएको छ। हेर्नुहोस्, किनभने यहाँ एउटा हाम्रो यो विशेष गरी यहाँ के थियो भने एउटा यो चाहिँ तपाईँको खानेपानीको एउटा ट्याङ्की यहाँ निर्माण गरेको थियो पहिला, त्यो हामीलाई पनि थाहा छैन होइन। त गरिसकेर हामीले देखे पश्चात यो ट्याङ्कीले गर्दाखेरि चाहिँ तपाईँको यो पानी चाहिँ सबै यहाँ ब्लक भएर यसले गर्दा चाहिँ प्रायः सबै यो मन्दिरभित्र पुरा भल पहिरो पस्छ। र आज यो ट्याङ्कीलाई पनि हामी केही हदसम्म तोडेर चाहिँ यसको हाइट हामीले घटाएका छौँ, जसमा चाहिँ यो पानी चाहिँ एकदमै यहाँ जमेर चाहिँ नबसोस् लेदोहरू हिलोहरू भनेर चाहिँ यसलाई अलिक घटाइदिएका छौँ। र हेर्नुहोस्, आजको दिन आएर खम्बरे मन्दिरमा सम्पूर्ण गाउँ समाजबाट, वरिपरि भएका गाउँ समाजबाट आएर यसरी आज सहयोग गरिरहनु भएको छ है मैलाहरू हटाउनुको निम्ति। यो त सबै डमाडोल थियो, यहाँदेखिको तपाईँको डाँडा सबै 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 नै एउटा बोलेर गएको थियो। र जति पनि आज हामीलाई सहयोग गर्नुभयो होइन, यो 3 दिनमा, अस्ति फर्स्टको दिन, हिजो सेकेन्ड दिन, आज थर्ड डे, 3 दिनमा यो क्लियर भयो। र जति पनि हामीलाई सहयोग गर्नुभयो आएर एउटा तपाईँले हातमा हात मिलाएर यसलाई क्लिन गर्नुभयो, त्यसमा हामी खम्बरे कमिटीको तर्फबाट एकदमै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि यो 3 दिनमा हाम्रो यो जति पनि सहयोग गर्नु आउनुभएको थियो उहाँहरूको निम्ति जसले हामीलाई एउटा खानापिनाको चियापानीको बन्दोबस्तहरू गरिदिनु भएको थियो स्वयं आफ्नैबाट है, हाम्रो बासभण्डारबाट रन्जु तामाङ, साथै सोमवीर राई, अनि लामाधुरा विकास समितिबाट हाम्रो शशिकला नाना, काइली नाना है, जसलाई हामीले चिन्छौँ, उहाँहरूले आजको सम्पूर्ण खानापिनाको बन्दोबस्त गर्नुभएको थियो। त्यसरी नै बिर्खधुराबाट हाम्रो माइती जो हुनुहुन्छ है, उहाँको घरको फ्यामिलीबाट आजको खानापिनाको पुरै बन्दोबस्त गरिदिनु भएको थियो है। त्यसमा हाम्रो कमिटीको तर्फबाट है गाउँघरको जति पनि आएर पकाइ तुलाइ गरिदिनु भयो र जसले हामीलाई पकाइ तुलाइ गरेर खुवाइदिनु भयो र सहयोग गर्नु एकदमै म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो आज मन्दिरमा चाहिँ किन हामीले यसरी यो लेदोहरू चाहिँ सफा गरिहाल्नु स्थिति थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, प्रत्येक वर्ष है हामीले पूजाहरू गर्छौँ, बुद्ध पूर्णिमा पूजा गर्छौँ, शिवरात्रि पूजा गर्छौँ, रामनवमी पूजा गर्छौँ। त्यसरी नै हामीले यो मन्दिरमा एउटा देवीको पनि स्थान भएकोले गर्दा यहाँ नवरात्रि पूजा हामी गर्छौँ है। सुरुदेखि नै अब 9 दिनमा चाहिँ हामीले यहाँ एउटा होम राख्छौँ, चण्डीपाठहरू गरेर देवीको पूजा पनि गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो हामीलाई जुन दिन अब नवरात्र सुरु भयो त्यही दिन बिहानदेखिको चाहिँ यो लेदोहरू बसेकोले गर्दाखेरि चाहिँ एकदमै हामीलाई यो हटाउन आज 3 दिन लाग्यो र 3 दिनमा एकदमै क्लियर भएर गएको छ। र जतिले पनि हामीलाई सहयोग गर्नुभयो यो सफा गर्नुदेखि लिएर सबैमा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हामी तपाईँहरूलाई धन्यवाददेखि अरू के नै दिन सक्छौँ र। ल यहाँ खम्बरेमा भएको सम्पूर्ण देवी देवताहरूले चाहिँ तपाईँलाई आशीर्वाद दियोस्, उहाँको साथ सदा सर्वदा तपाईँको माथि उहाँको आशीर्वाद रहोस्। अनि भोलिको दिनमा पनि कहीँ कतै के भयो भने यसरी हामीलाई सहयोग गरिदिनुहोस् र तपाईँहरूलाई पनि हामी कुनै प्रकार अप्ठ्यारो गाह्रो परेकोमा खम्बरे कमिटी पनि तपाईँको निम्ति एकदमै सहयोगको निम्ति हामी सधैँ तपाईँहरूको निम्ति अघि आउनेछौँ भन्दै जति पनि आउनुहुने हाम्रो आज सहयोग गर्ने सम्पूर्ण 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 हाम्रो आउनुहुने महानुभावहरूलाई हाम्रोबाट एकदमै मुरी मुरी खम्बरे पूजा कमिटीको मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूदेखि आज बिदा लिँदैछु। र नवरात्रिको दिन, नवमीको दिन यहाँ एउटा होम आदि हामी गर्नेछौँ। त्यसमा तपाईँहरू आएर त्यस दिन चण्डीपाठहरूमा हाम्रो यहाँ होम हुन्छ, होमहरू पोल्छ, त्यो दिन तपाईँहरू आएर दर्शन गर्नु सक्नुहुन्छ। साथै 9 दिनै यहाँ एउटा हामीले पण्डित बाजेहरू राखेर पूजा गर्नु नसक्दा पनि 9 दिन चाहिँ हामीले यहाँ मन्दिरमा, सम्पूर्ण मन्दिरमा, यो त तल हाम्रो मूल स्थान भयो, यो माथि हाम्रो भित्र देवीको माथि छ है, नवरात्रि देवीको दुर्गा माताको त्यो स्थानहरू माथि भित्र पनि सबै देवताहरूको तपाईँहरूले दर्शन गर्नु सक्नुहुनेछ। र जतिले पनि आएर खम्बरेसँग जोडिनु भएको छ है, तपाईँहरूले त अब तपाईँलाई थाहै छ यहाँको मन्दिरको विषयमा त बारेमा त है, के कस्तो छन्, कतिको सत्य छन् होइन। र जति पनि जोडिनु भएको छैन तपाईँहरू आउनु सक्नुहुनेछ। यो दार्जिलिङबाट आउँदै जामुने रोडमा चाहिँ तपाईँहरूले हाम्रो मेन गेट त्यहाँ एउटा टाइल्स, सेतो टाइल्स गरेका छौँ है, जामुनेदेखि ठिक माथि तपाईँ आएर लगभग 5-6 किलोमिटरमा एउटा हाम्रो मन्दिर छ। यो मन्दिरमा तपाईँ आएर दर्शन जहिले पनि दर्शन गर्न सक्नुहुनेछ। तर दर्शन गर्दाखेरि तपाईँले मासु मांस नखानु, लसुनहरू खानु हुँदैन होइन, मरौ सुतकहरूदेखि तपाईँ एकदमै जोगेर आउनुहोस् र दर्शन गर्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई अगाडिबाट तपाईँहरूलाई सूचना गर्दछु है, तपाईँहरूलाई जानकारी गर्दछु कि नवमीको दिन चाहिँ हाम्रो यो मन्दिरमा एकदम देवीको नवरात्रिमा अन्तिम दिनमा चाहिँ यहाँ हामी होम आदि गर्छौँ, पूजाहरू गर्छौँ। त्यसमा चाहिँ तपाईँहरू सम्पूर्ण भक्तजनहरू चाहिँ आएर हाम्रो पूजामा सहभागी बनिदियोस् भन्दै तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूदेखि बिदा लिँदछु। हवस्, धन्यवाद।
अब चाहिँ म र मिमी फर्केको घरको तर्फ। आया, लु है, अहिले त सिधै बेलुका भेटाइ भयो तपाईँहरूलाई पनि। म त के भइरहेको थिएँ भाइ?
म उस भइदिइरहेको थिएँ नि।
अम्बो, यस्तो एउटा जिउहरू दुखिरहेको कि। यस भन्दा, यस भन्दा छिटो यता।
यस, यस।
बिचरा भाइ र बहिनी आएछ खाना बनाइदिनु। खोइ छोरा त?
खाना बनाएको अन्त। यो आपाको भयो।
सिंहमारीबाट।
यो आपालाई दिनुहोस् न तर। चम्ची मलाई आपालाई।
लु राख्नु। आजको भ्लग त के हो अब, मलाई पनि याद छैन।
को भ्लग बनाएको थियो?
के भएको छ आज भ्लग बोल्नुपर्छ होला पुरा जस्तो लाग्दैछ मलाई। खास चाहिँ त्यही हो, यो सोसियल वर्कहरूमा त भिडियो बनाउनु यस्तो अप्ठ्यारो लाग्छ कि मलाई, यस्तो अप्ठ्यारो लाग्छ, यस्तो अप्ठ्यारो लाग्छ। आफूले टक्लक्कै गएर भिडियो बनाउनु पनि भएन, काम गर्दा गर्दा भिडियो बनाउनु पनि भएन, यस्तो अप्ठ्यारो लाग्दैछ मलाई अब। जहिले मेरो भिडियोमा चाहिँ सोसियल वर्क हो भने चाहिँ काम सकेर खालि देखाएर दिन्छु म।
आलु पाक्यो? आलु पाक्यो?
गर्नु चाहिँ यस्तो लाग्दो गयो भए काम चाहिँ।
आपा, आलु पाक्यो? आलु पाक्यो?
3 घन्टा र डेढ सुत्दैछु अन्त। मेरो थ्योरी चाहिँ त्यही हो, सोसियल वर्क गर्नु गयो भने चाहिँ कामै गर्नु, भिडियो सिडियो छैन, माराकोली जहिले पनि। अस्ति माथि पनि सेम भएको थियो।
मेरो हात दुख्छ।
अस्ति माथि बाटो बनाउँदाखेरि पनि सेम, बाटो बनाइसकेको, सकेर त भिडियो बनाएको।
तपाईँले चम्चीले खानुहुँदैछ नि।
लु है, alright everyone, this is it for the vlog. सुति पनि सक्यो भाइ त। आजको भ्लग यस्तै थियो है। अब यसरी नै भ्लग गर्दा गर्दाखेरि पनि अब पछि चाहिँ सोसियल वर्क गर्दाखेरि पनि भिडियो हाल्ने हुन्छु होला है। अहिले चाहिँ अलिक निकै नै अप्ठ्यारो लाग्छ, त्यही भएकोले गर्दाखेरि पनि भ्लग गर्नु साह्रो लाग्छ। हुनु त अब मेरो कामै हो भ्लग गर्नु, सिधै कुरा गरौँ भने भिडियो बनाइदिनु, तर पनि अब क्या साह्रै अप्ठ्यारो लाग्छ हौ त्यहाँ गएर भिडियो खालि बनाइरहनु। काम त गर्छु तर पनि अब भिडियो बनाइरहनु क्या। त्यही भएकोले गर्दाखेरि आजको भ्लग यस्तै थियो। I hope you guys enjoyed. Enjoyed भन्दा पनि के थियो है, नर्मल। आज त यतै गयो, यता काम गऱ्यो, उता काम गऱ्यो थियो। So this is it for the vlog. I hope you guys enjoyed. यसरी नै मेरो भ्लग हेर्दै गर्नुहोस्, राम्रो राम्रो भ्लग आउँछ। यो त अब यस्तै थियो। I hope you guys understand है। पछि पछि तर साँच्चै सोसियल वर्क गर्दाखेरि पनि भ्लग बनाउँछु, दामी दामी भ्लग बनाउँछु। अहिले चाहिँ अलिकति अप्ठ्यारो, पछि पछि अप्ठ्यारो हट्टिँदै जान्छ होला, किनभने मान्छेले पनि बुझ्नु थाल्नुहुन्छ होला कि म भ्लग गर्छुहरू भनेर। अहिले चाहिँ अब अप्ठ्यारै हुन्छ नि त, त्यहाँ गयो टङ्काटङ् भिडियो बनाइदियो, त्यस्तो गर्नुपर्ने। सिधै गएर काम गर्नै मन लाग्छ आफूलाई पनि। सो त्यो भएकोले गर्दाखेरि काम गरेरै निस्किनु बरुभन्दा म चाहिँ के सोच्छु, काम गरेरै निस्किन्छु, त्यहाँदेखि बरुभन्दा राङडुङ सकेर देखाउँछु भनेर। आज पनि हुनु त निकै नै उयो के भन्छ, ढुङ्गाहरू थियो, त्यो डाङडुङ सट्टाएर त्यहाँदेखि त काम लास्टमा सबैजनाले काम सकेर खानासाना खाएर एन्डिङ एन्डिङमा त भिडियो बनाएको मैले यो। यस्तै हो। Bye everyone, good night. थाक्यो पनि भाइ पनि बिचरा कहाँ सिंहमारीबाट आएर खानासाना बनाएर गेमसेम खेलेर हामी सुतेको अब चाहिँ। Bye, see you guys in another video. राम्रो भोलि चाहिँ ल मजाले भिडियो बनाएर है।